कोही पनि आउनुभएको छैन लाइभमा अहिले चाहिँ। झ्याप्पै पारेर जोडिनु भयो, सबैजना लाइभमा जोडिनु भयो। हेरौँ कतिजना जोडिनुहुन्छ। आज चाहिँ एकदमै सबैको लागि मतलब हुन्छ नि, सबैसँग सबैको लडाइँ चाहिँ मैले लडिराखेको हुन्छु, तर मेरो साथ दिने चाहिँ अहिले कोही पनि आउँदैन क्या अगाडि। र सम्पूर्णलाई नमस्कार, म रबिना बादीको तर्फबाट। र तपाईँलाई अहिले हाल थाहा नै छ, म इन्डियामा छु, इन्डियाको दिल्लीमा छु। र तपाईँहरूको कारणले गर्दाखेरि आज राम्रै भइरहेको छ, राम्रो ठाउँमा छु होइन। गुड मर्निङ सबैजनालाई। र आज चाहिँ म खास विषय लिएर आएकी छु, लाइभलाई सेयर गर्दै जानुहोस् र म भन्छु होइन। विष्णुहरि घिमिरे दाई पनि आउनुभएको छ, के छ नानी खबर भनेर। मेरो खबर त एकदमै राम्रो छ, तर नेपालमा जुन यो सर्मिला वाइवा भन्ने छ नि, ऊ चाहिँ पागल भइसकेको छ कि, ऊ बौलाइसकेको छ। यता गरौँ कि यो भाइरल हुनुको चक्करमा ऊ चाहिँ पागल भएर मर्न लागेको छ कि। यहाँनिर लाइभलाई सेयर गरिदिनुहोस् र एकदमै सबैजनाको लागि चाहिँ मैले होइन एकदमै खास कुरा लिएर आएकी छु। र फेरि पनि अहिले 94 जना जोडिनु भएको छ, सायद कुराले गर्दाखेरि अझै पनि जोडिँदै जानुहुनेछ भन्ने मलाई पनि आशा लागिरहेको छ। र यो कुरालाई एउटा गहन विषय, म अहिले नेपालमा छैन, तर त्यहाँ जति पनि दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो कुरामा एक्सन लिनुहुनेछ भन्ने मलाई चाहिँ आशा लागेको छ होइन। सर्मिला वाइबा हुनुहुन्छ, म पनि उहाँको सपोर्टमा थिएँ होइन। उहाँलाई फेसबुकमा यति गालीहरू आउँछ, उहाँलाई युट्युबमा यति गालीहरू आउँछ, टिकटकमासम्म उहाँलाई के अरे यो ट्रोल बनाएर हरेक कुराहरू होइन, हरेक कुराहरू ट्रोल बनाएर उहाँको लिइराखेको छ। त्यसमा गएर यस्तो नभन, उहाँको व्यक्तिगत जीवन हो भनेर उनीहरूसँग विरोध गर्ने म नै हो। तर आज म आफै नै सर्मिला वाइबाको म विरोध गरिरहेको छु कि उहाँले चाहिँ एउटा लेख्नु भएको छ होइन, केही लेख्नु भएको छ, म उहाँलाई पठाउँछु होइन। म त्यो चाहिँ जस्ताको तस्तै पढेर पठाउँछु। उहाँको चाहिँ फेसबुक वालमा लेखिएको छ, के हो अभियन्ता भनाउँदाहरू भ्रिकुटी मण्डलमा 10-20 को चिया खान्छन् र लाखौंको कुरा गर्छन्। के लेख्नु भएको छ उहाँले? लाखौंको कुरा गर्छन् बदिनीहरू। उहाँलाई जातले के बिरायो? उहाँलाई जातले के बिरायो होइन? हामी वादीहरू बदिनीहरू आफ्नो कामतिर लागिरहेका छौँ। उहाँलाई त उहाँको बाउको सम्पत्ति हामीलाई देऊ भनेर त हामी गएको छैनौँ। वादी बदिनीहरू मनमा जति बेला आयो त्यति बेला घृणा उत्पन्न गर्ने र मनमा जति बेला आयो त्यति बेला हाई हाई गर्ने वादी बदिनीहरू त उहाँको आमाको पेटीकोटको इजार त होइन। वादी बदिनीहरू जति बेला मन लायो खोल्ने, जति बेला मन लायो बन्द गर्ने होइन। उहाँको आमाको पेटीकोटको इजार त होइन, होइन कि सर्मिला वाइबाको बाउको बिरिता हो वादी बदेनीहरू जात। कहिले वादी बदेनी कामी दमाई उहाँको बाउको के अरे वृत्ता त होइन। उहाँको बाउको वृत्ता हो भनेपछि भन्नुहोस् कि अँ मेरो बाउको वृत्ता हो, यी कामी दमाई वादी बदिनीहरूमाथि हाम्रो हक छ, मेरै हक छ भनेर भन्नु त भएन। मैले उहाँसँग फेसबुकमा पनि कुरा गरेँ, उहाँले मेरो निजी जीवनलाई उठाउनु भयो होइन। तेरो जेठो पोइ, कान्छो पोइ, माइलो पोइ, राइलो पोइ, कान्छो पोइ के के भन्दै हिँड्नुभयो। उहाँलाई त्यो भन्ने अधिकार छैन क्या। हामी उहाँको जस्तो गरेर दुनियाँसँग चाका हल्लाउँदै हामी हिँडेको छैनौँ के। ए सुन्न सर्मिला वाइबा, मलाई त तैँले ब्लक हानिस्, कुरा गर्न नसकेर तैँले मलाई ब्लक हानिस् के, आएर गर्न मसँग के भन्छ होइन, टेबल टकिङ गर अरे के, टेबल टकिङ गर अरे के, टेबल टकिङ होइन। त्योसँग टेबल टकिङ गर्नलाई मसँग त्यत्रो काम त छैन। हामी त बच्चा भएको मान्छे हो नि त, हामीलाई त काम गर्नुपर्छ, हामीलाई खानुपर्छ, बच्चालाई स्याहार्नुपर्छ हामीलाई। हामी त्यो दुनियाँको अड्डा, मलाई के भने होइन, अड्डा अदालत गर अरे के। अड्डा अदालत गर्नलाई हामीसँग त्यत्रो टाइम छैन क्या, अड्डा अदालत गर्दै हिँड्ने होइन। हामी त एउटा अर्काको ठाउँमा कर्म गरेर बस्या मान्छे हो नि त, हामी अर्काको देशमा छौँ के। उसले के भनेर मलाई अरे नेपालमा बेइज्जत भएर गएर इन्डिया लुकेर बस्न आयो। ए सुन सर्मिला वाइबा, इन्डियामा म लुकेर बसेको छैन। मेरो एड्रेस लिन्छस् भनेपछि गुडगाउँमा सेक्टर 17मा बस्छु म। आइज, हाउस नम्बरसम्म भनिदिन्छु, थर्ड फ्लोर 5 नम्बर हो मेरो, बुझिस्?
हाउस नम्बरसम्म भनिदिन्छु, नियर बाई पनि भनिदिन्छु, नियर बाई 94 हो, घर नम्बर 85, सेक्टर 17 के अरे गुडगाउँमा आइज। मेरो रुम नम्बर भनिदिन्छु, 5 नम्बर हो, आइज न त मसँग। नमस्ते मामा, कृष्ण थापा मामा पनि आउनुभएको छ होइन, आइज। तैँले त्यसरी जातिको कुरा बिचमा ल्याउनु न, त लड, त सामाजिक अभियन्ता होस् होइन, त लड, त लड मर जे पनि गर, हामीलाई केही पनि मतलब छैन त्यसमा, बुझिस् कि? त आफ्नो कामसँग त्यो राख के, सरोकार राख। यो बादी बदेनी कामी दमाई भनेर नआइज के। तैँले मेरो औकातको कुरा गर्नु हुँदैन। यो जुन मिडियामा मलाई के भनिरहेको छ, तेरो कारणले भाइरल हुन खोज्याम, मलाई तेरो कारणले भाइरल हुनु छैन। अझै पनि नेपालमा अहिले रबिना बादी भन्यो भनेपछि पुरै त हल्का पिटिन्छ, बुझिस् कि नै? म आफै मिडियामा नआएको हो, बुझिस्? म आफै मिडियामा नआएको, मलाई यो मिडियाको दुनियाँ कस्तो छ भन्ने कुरा मलाई थाहा छ क्या राम्रोसँग। जुन मिडियामा अहिले त भुकिरहेछस् नि, त्यो मिडियामा 3 वर्ष अगाडि मैले निचोडेर राखेको हो त्यो मिडिया, बुझिस् कि नै? सत्यको लागि लड्छु। र जुन सेभ हाउसको कुरा गरिरहेछस् नि, त्यो सेभ हाउसमा म पनि बस्या हो। र त्यो सेभ हाउसमा, त्यो हाम्रो सेभ हाउस मेरो सेभ हाउस भनेर तैँले भन्न सुहाउँदैन के। त जस्तो जाति भातीका कुरा गर्नेहरू त्यो सेभ हाउसमा सुहाउँदैनन्, बुझिस्? महिला तथा श्री महिला तथा बालबालिका सेभ हाउसमा बादी दमाई कामी शाही ठकुरी हरेक मान्छेहरू छन् र त जस्तो जातभातको कुरा गर्ने औकात नभएका केटीहरूले चाहिँ त्यो सेभ हाउसलाई मेरो भन्न मिल्दैन के, बुझिस् कि? बुझिस् नि? र यो जातभातको कुरा तैँले ल्याउन बिल्कुलै पनि सुहाउँदैन। जातभातको कुरा नगर मसँग। यदि जातभातको कुरा गर्छस् भनेपछि नि तँलाई के गर्नुपर्ने हामीले गर्छौँ। अझ मलाई फेसबुकमा के अरे मेसेन्जरमा के भन्छ गरे, तेरो औकात हामीलाई राम्रोसँग थाहा छ, नेपालमा केही गर्न नसकेर इन्डियामा आइज, हरियाणामा गएर रबिना बादीको क्रेज सोध्न पहिला, रबिना बादीको क्रेज सोध हरियाणामा आएर, अनि दिल्लीमा आएर रबिना बादीको क्रेज सोध, इन्डियामा रबिना बादीको क्रेज सोध, के गरेर बसेको छ र कुन कुन लेभलमा छ भन्ने कुरा तैँले सोध। हामी जरैबाट जाऊ वहाँ पे करो, हामी जरैबाट उम्रे हम के, त्यो जरा चाहिँ भत्ताभुङ्ग माथि शाखाबाट पलाएको मान्छे होइनौँ क्या हामी, बुझिस् कि नै? सङ्घर्ष गरेर हिँड्या मान्छे हौँ, बुझिस् कि नै? सङ्घर्ष गरेर अगाडि बढ्या मान्छे हौँ, बुझिस् सर्मिला वाइबा? यदि मैले तँलाई मेरो घर ठेगाना हरेक कुराहरू दिएको छु, आइज, यहाँनिर पनि दलित सञ्जालहरू छ, आइज त दिल्ली आइज। नेपाल पनि जति बेला तेरो बाउको ढुकुटीमा त बस्या छैनौँ हामी। नेपाल तैँले बोलाउने बित्तिकै त ठुली महाराज धीराज सरकार त होइनेस्, तैँले भन्ने बित्तिकै हामी आउनु पर्ने होइन। तेरो जस्तो महाराज धीराज सरकारको जस्तो त त्यो छैन। हामीसँग त्यस्तो फाल्तु कामै छैन के, हामीसँग त्यस्तो फाल्तु कामै छैन। हामी काम गरेर खान्छौँ, हामी पाखुरा बजाएर खान्छौँ। त्यो दुनियाँको विरोध गर्दै कहिले सपना रोगा मगरको विरोध गर्दै हिँड्ने, कहिले छापा मार्दै विनयको घरमा पुग्ने, कहिले यो यस्ती कहिले यो यस्ती, त्यो मुख के अरे मिडियामा मुख छाड्दै हिँड्ने, दाई भाइको अलिकति पनि त्यो नगर्ने, के अरे दाई भाइको अलिकति हेक्का नराख्ने, के बोल्दा के हुन्छ के बोल्दा के हुँदैन भन्ने कुरा हेक्का नराख्ने, त जस्तो हो हामी। हामी त जस्तो हो। हामी हरेक हामी सानो जातको मान्छे होस् या ठुलो जातको मान्छे होस्, जस्तो मान्छेलाई पनि हामी यसरी यसरी सम्मान गरेर हिँड्छौँ के, बुझिस्? हामी सम्मान गरेर हिँड्छौँ। हामी जात ठुलो के सानो जात के भन्ने कुरा हामी कहिले पनि विरोध राख्दैनौँ। मैले पनि छेत्रीसँग, मैले पनि बाहुनसँग बिहा गरे हो, तर मैले कहिले पनि म छेत्री बाहुन हो भनेर त भनिनँ। म आफ्नो जात हो मेरो, म बादी हो, म हो बादी। अनि यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले खुलेआम भन्नुहुन्छ कामी हौँ दमाई हौँ सबै कुरा हौँ भनेर भन्नुहुन्छ के, तर गाली गर्ने यसरी अपाच्य शब्द चाहिँ हामी बोल्न दिन्नौँ के, बुझिस् कि नै सर्मिला वाइबा? हामी बोल्न दिन्नौँ, पटक्कै बोल्न दिन्नौँ। गाली गर्नमा तँलाई दमाई कामी आउँछ? भृकुटी मण्डलमा 10-20 रुपियाँको चिया खाउन् कि आफ्नो पैसाले खान्छन् उनीहरूले चिया। अनि लु त्यो त ठिक भनिस् के तैँले, लु त्यो ठिक भनिस् तैँले, तर यो के अरे लास्टमा यो लेख्नुको कारण के त बदेनीहरू रे के।
म फेरि पनि पढिदिन्छु होइन, त्यसको लेखेको कमेन्ट होइन, त्यसले के त्यसको लेखेको त्यो के अरे स्ट्याटस होइन, के लेखा छ भन्दाखेरि के हो अभियन्ता भनाउँदाहरू भृकुटी मण्डलमा 10-20 रुपियाँ, 10-20 रुपियाँको 10-20 लेखा छ, 10-20 को चिया खान्छन्, लाखौँको कुरा गर्छन् बदिनीहरू, लाखौँको कुरा गर्छन् बदिनीहरू। त्यसले कन्सा हजार त्यसको 100 रुपियाँको गरेको छस् र लाखौँको कुरा त गर्छन् नि त, गर्छन् लाखौँको कुरा। आइज त सर्मिला वाइबालाई च्यालेन्ज दिन्छु क्या, आइज त यहाँ आइज, इन्डियामा आइज, अनि मेरो क्रेज के हो र तेरो क्रेज के हो म यहीँनिरै देखाइदिन्छु। र नेपालमा पनि अहिले रबिना बादी भन्यो भनेपछि होइन पुरा मान्छे 3 करोड जनता छ, 3 करोडमा 1 करोड, 1 करोड मलाई 1 करोडले सपोर्ट नगरे पनि अरू 2 करोड छ क्या मसँग सपोर्ट गर्नलाई, अरू 2 करोड छ सपोर्ट गर्नलाई। आज रबिना बादी त्यत्तिकै हरियाणाको स्टार बनेको छैन के, आज रबिना बादी त्यत्तिकै हरियाणामा त्यत्तिकै क्रेज छैन। आज रबिना बादी एउटा गीत खेलेर अवार्ड पाउने त्यत्तिकै बनाएको छैन क्या, सबैले सपोर्ट गरेर नेपाली दाजुभाइ, यसमा कामी, दमाई, शाही, ठकुरी, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ हरेक दाजुभाइ दिदीबहिनीहरू मिसिनु भएको छ के। मलाई आज नेपाल इन्डियादेखि नेपाल के अरे नेपालदेखि इन्डियासम्म ल्याउनलाई हरेक दाजुभाइहरूको सपोर्ट छ के यहाँ, बुझिस्? हरेक दाजुभाइको सपोर्ट छ र हामी हेक्का राख्छौँ के, हामी भन्नलाई हेक्का राख्छ। हाम्रो सिर्फ दुईवटा जात छ। जुन बदेनीहरू भनेर हिँडेको छस् नि मनोरञ्जन, आज जति पनि त्यो के अरे टिकटकमा हल्लाउँछस् नि आफ्नो, मेरो त यहाँनिर दाजुभाइहरू हुनुहुन्छ मैले भन्न सक्दिनँ, जुन चाक हल्लाउँछस् नि टिकटकमा मनोरञ्जन भनेर हामीले नै आविष्कार गरे, हामीलाई नै लिन्छ के। अनि जुन दमाई कामी भन्छस् नि, दमाई जुन तेरो त्यो आधा तेरो त्यो दुई बित्ताको कपडाहरू हुन्छ नि, त्यो दुई बित्ताको कपडाहरू जुन त्यो दुई बित्ताको कपडाहरू लगाउँछस् नि तैँले, त्यो दमाईले नै सिलेको कपडा हो के, बुझिस्? दमाईले नै बनाएको कपडा हो त्यो दुई बित्ताको कपडा जुन लगाउँछस् नि तिग्रा देखाएर, त्यो दुई बित्ताको कपडा पनि त्यही दमाईले बनाएको हो के। अनि जुन त्यो जुन के अरे कामी भनेर हिँड्छस् नि, कामी लुहार भनेर हिँड्छस्, जुन हँसियाहरू चलाउँछस् नि, त्यो के अरे तामाङ ड्रेसको यो यतातिर हाल्छस् नि खुर्पा, त्यो पनि कामी दमाईले नै बनाएको हो, बुझिस् नि? जुन सार्की भनेर हिँड्छस्, जुन जुत्ता लगाउँछस्, हिल लगाएर हिँड्छस् नि एकदम यस्तो गरेर, त्यो पनि तल्लै जातकोले बनाएको, बुझिस्? तँलाई त्यो भन्नुपर्ने कुनै पनि अधिकार छैन, बुझिस्? नेपाल हो, नेपाली हो, इन्डियामा आएर पनि देशीहरूलाई थर्काएर बसेको छु। अलिकति नेपालको बारेमा यति पनि ट्रोल बनायो भनेपछि एकचोटि म लड्न हिँड्छु, यहीँ नै रहेछन् मान्छे पनि ल्याइदिन्छु, बुझिस्? बुझिस् कि नै? तैँले त्यो बादी यो भन्दै हिँड्ने तेरो बाउको वृत्ता होइन, तैँले बादी भन्नलाई नेपाली होस् भनेपछि अलिकति हेक्का राख, मुटु दह्रो बना। के सोचेको छस् तैँले? टेबल टकिङ गर्ने कुरा गर्छस्? टेबल टकिङ तँलाई मात्रै आउँछ टेबल टकिङ गर्न, हामीलाई आउँदैन टेबल टकिङ गर्न? त मात्रै मिडियामा आछेस्, त सर्मिला वाइबा के भन्दैछस्? हँ, त सर्मिला वाइबा मलाई के भन्दैछस् कि गरे शर्मिलाको कारणले गर्दाखेरि गरे भाइरल हुन त खोज्या होइन गरे। तँलाई त जस्तोलाई भाइरल भएको भन्छन्, त जस्तोलाई भाइरल भएको भन्दैन के, त जस्तोलाई बेजती भन्छ, बुझिस् कि नै? लाइभ देखाएको छु मैले राम्रोसँग, त जस्तोलाई भाइरल भन्दैन, त जस्तोलाई बेजती भनिन्छ, त जस्तो जातको कुरा गर्नेलाई बेजती भनिन्छ, त जस्तो दाजुभाइको हेक्का नराख्नेलाई बेजती भनिन्छ। सर्मिला वाइबा कान खोलेर सुन, त जस्तो दाजुभाइको दिदी बहिनीहरूको आमा बुवाहरूको हेक्का नराख्नेलाई नि बेजती भनिन्छ, त्यसलाई त्यो सामाजिक अभियन्ता पनि भनिँदैन, बुझिस्? त्यसलाई सामाजिक अभियन्ता भनिँदैन। गर्नु छ भनेपछि नेपालमा बसेर गर अरे। त्यसो भए त म जस्ता हजारौं करोडौं दाजुभाइहरू कर्मभूमि इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले कति धेरै सहयोगहरू पठाउनु भएको हुन्छ, मैले पनि गरेको छु सहयोग होइन, धेरैजनाले सहयोग गर्नुहुन्छ भनेपछि उहाँले के नेपालमै आएर बस्ने? जुन अभियन्ता पैसा उठाएर हिँड्छेस् नि त दिनलाई हो, त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर गर्नुभएको हो। विदेशमा बसेर नेपालमा हुनेहरूले त त्यति धेरै सक्नु नि हुन्न, बुझिस् कि नै? जुन पैसा लाखौं उठाएर आउँछस् नि विदेशबाटै आएको पैसा हो त्यो, इन्डियाबाटै गएको पैसा हो त्यो, बुझिस्? तैँले के सोचेको छस्? इन्डियामा हामी कर्म गरेर बसेका छौँ, हाम्रो कर्मथलो हो इन्डिया, विदेश हाम्रो कर्मथलो, हामी कर्मथलोमा आउँछौँ।
बुझिस्? त जस्तीलाई त जस्तीसँग त जस्तीको विरोध गरेर होइन मैले पाउनु त केही पनि पाउने होइन, तर जातिको बारेमा तैँले यसरी भन्दाखेरि अलिकति मन दुखेको हो। त्यस्तो नभने, यदि मान्छेको जुनी होस् भनेपछि सर्मिला वाइबा मान्छेको जुनीमा बस्छ र त एउटी नभुल, त एउटी आइमाई होस्। आइमाई म यहाँनिर जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, मैले उहाँलाई यो पनि भन्न खोजे होइन कि नारीहरू एकदम कमजोर हुन्छ भनेर भने होइन, तर नारी भएर हदमा बस्न सिक तैँले, बुझिस् सर्मिला वाइबा? नारी भएर हदमा बस्न सिक। केटाको कहिले पनि पुरुषको नि कहिले पनि तैँले सामना गर्न सक्दिनस्, बुझिस्? गलत कुरामा त हरेक ठाउँबाट गलत छेस्, त कहीँ कुराबाट पनि सही छैनस्, तेरो हरेक कुराहरू हेरिरहेको छु, बुझिस्? बुझिस् बुझि के अरे बुझिस्? त हरेक कुरामा गलत छ सर्मिला वाइबा। अलिकति दिमाग छ भनेपछि सोच, तसँग दिमाग छ भनेपछि नेपाली नारीहरूको बेइज्जत नगर। त्यसरी नारी भएर अलिकति हदमा बस्न सिक। हो म मान्छु मेरो दुईवटा तिनवटा मेरो चारवटा जतिवटा बिहे होस् होस्, मेरो बिहे भएको हो, मेरो दुईवटा बिहे भएको हो, म मान्छु। एक छोडी दुई सबको बिहे हुन्छ, म मान्छु, म मान्छु मेरो दुईवटा बिहे भएको हो। तँलाई मेरो निजी जीवनबाट केही छ? मेरो दुईवटा बिहे भएको, एक छोरी दुई सबैको बिहे हुन्छ। र अर्को कुरा सुन, त जस्तो बेजती गरेर दुनियाँसँग अङ्गालो हाल्दै चप्किँदै चाक हल्लाउँदै म हिँड्या छैन। म आफ्नो ठाउँमा बसेको छु र आफ्नो नेपाली के हो, आफ्नो स्वाभिमान के हो, नेपाली के हो भन्ने कुरा मैले आफ्नो मुटुभित्र राखेको छु के, बुझिस् नि? मलाई के भन्छ त पीडित होइन, लु पीडित होइन, के गर्छस्? ल पीडित होइन रे म। सधैँभरि एउटै, सधैँभरि एउटै दिन हुँदैन सर्मिला वाइबा, सधैँभरि एउटै दिन हुँदैन, बुझिस्? सधैँभरि एउटै दिन हो। 3 वर्षको रबिना बादी के थिएँ र अहिलेको रबिना बादी के छु भन्ने कुरा तैँले जमिन आसमानबाट नाप के। म मेहनत गरेर यहाँसम्म 3 वर्षको अन्तरालमा मेहनत गरेर म यहाँसम्म आएको हो के। म मेहनत गरेर यहाँसम्म अहिले हिन्दी गीतहरू मैले हरियाणवी गीतहरू गर्छु मैले धेरै जसो होइन, मेहनत गरेर मैले यहाँसम्म आएको। अर्काको घरमा झाडु पोछा कुचो बर्तनसम्म मैले गरेको छु र अहिले पनि गर्छु, बुझिस्? म मेहनत गरेर यो ठाउँमा आएको, मलाई मेहनत गर्नमा मलाई कुनै पनि त्यो हुँदैन। यहाँ सबैले भन्छन् एउटा बच्चा हुँदाहुँदै, यति सानो बच्चा हुँदाहुँदै पनि बच्चालाई लिएर कहिले बच्चालाई लिएर त कहिले बच्चालाई कोठैमा सुताएर भए पनि मैले गएर मैले काम गरेर मैले बच्चालाई पाल्ने गरेको छु के। त जस्तो वाहियात कुरा गरेर एकदम टेबल टकिङ गर भनेर एकदम ए त्यहाँनिर बेजत छिची छिची युट्युबमा पुरै बेजत चाहिँ म भएको छैन है। मिसअन्डरस्ट्यान्डिङले बिचमा एउटा कुरा बिग्रिएको कारणले गर्दाखेरि मैले आफ्नो छोराको लाइफलाई अलिकति बाउको आश्रित हात होस् भन्ने कारणले मैले उसको आरोप आफ्नो टाउकोमा ल्याएको कारणले गर्दाखेरि अलिकति नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू गलततिर गएर मलाई गाली नआएको होइन, मलाई गाली आएकै हो होइन, गाली आएको हो त्यति बेला गाली आएको हो, तर पछाडि कुरा बुझिसक्नु भयो भनेपछि मलाई त्यसरी गाली आएन। र यसरी जुन जसरी त बोल्छेस् नि, के अरे यो नराम्रो, यो कस्तो वाहियात शब्द हुन्छ, यो भालु रन्डीको छोरा, यो सब गरेर बोल्छेस् नि त सर्मिला वाइबा, यस्तो कुरा चाहिँ हामी कदापि पनि बोल्दैनौँ, यस्तो गलत कुरा चाहिँ हामी बोल्दै बोल्दैनौँ के, यसरी हामी बोल्दै बोल्दैनौँ। हेर सर्मिला वाइबा, तेरो र मेरो लेभल धेरै त्यो छ के, त होलिस भाइरल अहिले नेपालमा, त नेपालमा अहिले भाइरल होलिस, तर जुन त भाइरल हुनेको कुरा गर्छेस् नि, 3 वर्ष अगाडि म भइसक्या हो, वाक्क दिक्क लागेर हैन गरी खान नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट म इन्डियामा हरेक पटक हरियाणवी गीतको अफर आएको कारणले म इन्डियामा आएर बसेँ र मेरो छोराको ट्रिटमेन्टको लागि पनि म यहाँ बस्नुपर्ने हुन्छ, बुझिस् नि? अलिकति हेक्का राखेर बोल्ने गर सर्मिला वाइबा, मसँग टक्कर नखोज र तल्लो जातको मान्छेहरूसँग त तैँले टक्कर खोज्दै नखोज, तेरो औकात छैन, तेरो यति पनि हुन्छ नि सर्मिला वाइबा, तेरो औकात छैन के, तेरो यति पनि औकात छैन। त गु भन्छेस् नि, त गु त के रे मलाई ब्लक हान्या छेस् नि, मलाई ब्लक हानिस् तैँले, मलाई कुनै मतलब छैन त्यसमा, तैँले ब्लक हानिस् या यो गरिस् भन्ने। कुच्चोले बढार्नु पर्ने कसिङ्गर यदि हावाले उडाएर या आफै पन्छिन्छ भनेपछि त्यसमा मनै खुसी हो, बुझिस्? मनै खुसी हो। त जस्तो वाहियात छैनौँ हामी, त जस्तो वाहियात छैनौँ हामी। म नेपाली हो, नेपाली हुनुमा गर्व गर्छु, बुझिस्? हामी नेपाली हो। नेपाली के भनेर इन्डियामा के भनेर चिनिन्छ नेपाली? वीर गोर्खाली भनेर चिनिन्छ नेपाली। अझै पनि म जहाँ पनि जान्छु नि, प्रोग्राम म अटेन्ड गर्न जान्छु या सुटिङमा जान्छु नि, सबैजना कुर्सीबाट उठ्छ के, नेपाली हो भनेर, मेरो विगतहरू देखेर नेपाली हो भनेर र मेरो हेक्का राखेर भन्छ, ए ये तो नेपाली लड़की है, नेपाली लड़कियां या नेपाली लड़के बहुत बहादुर होते हैं, काम करने में कभी शर्माते नहीं है, यसरी भन्छन्। बहुत बहादुर होते हैं और ये गलत बातें कभी भी सहते नहीं है, यसरी भन्छन्। र त्यति बेला कस्तो लाग्छ? गर्व लाग्छ, ए म एउटा नेपाली भएर आफ्नो नेपाललाई चिनाउन पुगेछु भन्ने हुन्छ के। अनि मेरो जुन त्यो कामको मेहनत, लगनशील, त्यो सबै कुराहरू देख्छन् नि, त्यति बेला भन्छन् साँच्चीकै नेपालीहरू कति मेहनती हुन्छन् भन्छन् के, बुझिस् नि? त्यसैले हेर सर्मिला वाइबा, मैले तँलाई नराम्रो पनि भन्न खोजेन, त ठिक छस् होला, त आफ्नो ठाउँमा त ठिक छस् हैन, त आफ्नो ठाउँमा ठिक छस्, तर यसरी जातको कुरा नल्याके बिचमा, जातको कुरा ल्याउँदै नल्याके तैँले बिचमा। यदि हामी तल्लो जातको मान्छेहरू उठ्नु पर्ने हो भनेपछि नि त त यति पनि रहँदिनस् के। त्यो गएर बिचमा बिचरा केटाहरूलाई हानेर पिटेर टेबल टकिङ गरेर कराएर चिच्याएर बोल्नै नदिने त्यो चाहिँ होइन। यदि सर्मिला वाइबाको बारेमा त्यो गर्नु छ भनेपछि टिकटकमा पनि सर्मिला वाइबा हेर्नुहोस् होइन, त्यो युट्युबमा गएर हेर्नुहोस् त्यसको त्यो छाडा बोली, त्यसको त्यो, अनि त्यसको फेसबुक वालमा गएर हेर्नुहोस्, जातलाई के अरे कहिले बदेनीहरू भनेको छ, कहिले केही भनेको छ, कहिले केही भनेको छ। ओहो, बदेनीहरू तेरो बिर्ता हो, कामी दमाई तेरो बिर्ता हो, तैँले किन्या छेस् बदेनीहरूलाई, कामी दमाईहरूलाई तैँले किन्या छेस्? को होस् त? बडा रानी महाराज धिराज सरकार होस् त? सरकार होस् भनेपछि भन् क्यारे। अहिलेको यो 21 सेन्चुरीमा, अहिलेको यो सेन्चुरीमा तैँले त के राजाले सम्म पनि भन्न पाउँदैन के यो जातको ऊ जातको भनेर। त को होस्? मर के पानीको त्यो हुन्छ नि अलिकति त्यो एक डारू पानीमा चुप्रुङ्गै डुबेर मर, डुबेर मर त बाँचेर केही काम छैन, बुझेस्? त बाँचेर केही काम छैन। इन्डियामा छु, तर डराउँदिनँ, तसँग बोल्न त बिल्कुलै डराउँदिनँ। कस्ता कस्ता मान्छेहरू आए, कस्ता कस्ता मान्छेहरू गए त म डराइन भनेपछि तसँग बोल्न डराउँछु म? के सोच्या छस्? तसँग बोल्न डराउने मान्छे सोच्या छस् सर्मिला वाइबा? यदि त बोल्न सक्छस् भनेपछि ओपन गर्न, मेसेन्जर ओपन गर। फोन किन काट्छेस्? फोन किन काट्छेस्? एक मिनट उतैबाट बोलेर फोन किन काट्छेस् सर्मिला वाइबा? आइज न, बोल्न मसँग। सर्मिला वाइबा, सर्मिला वाइबा भन्ने हुनुहुन्छ एउटा महाराज धिराज रानी सरकार हुनुहुन्छ। उहाँले चाहिँ एकदमै अरे के अरे भृकुटी मण्डलमा गएर 10-20 को चिया खान्छन् रे, अनि के अरे लाखौंको कुरा गर्छन् बदेनीहरू भनेर लेख्नु भएको छ के। कास्टलाई ठ्याक्कै त्यो पारेर अचानोमा राखेर बदेनीहरू त्यसको बाउको बिर्ता हो अरे के। त्यसले एकदम त्यो के अरे नापी कार्यालयमा गएर सही छाप लाएर आफ्नो नाममा गरे अरे के हाम्रो यो तल्लो कास्टलाई अरे। अनि के अरे यो के भन्छ यो कामी दमाईवादी, अनि त्यस पछाडि गएर यो सबैलाई अरे सुनारहरूलाई सबैलाई अरे यो के अरे यो के भन्छ त्यो नापी कार्यालयमा गएर सही छाप लाएर त्यसको बाउको, त्यसको आमाको र यसको यो सर्मिला वाइबाले आफ्नो नाउँमा ठ्याक्कै पारेर त्यो गरे अरे के, दर्ता गरे अरे। अनि त्यसले जे पायो उसको आमाको पेटीकोटको इजार जसरी गरेर जति बेला खोल्न मन लाग्यो बादी बदेनी के अरे कामी दमाई भनेर खोल्नु पर्ने रे। अनि त्यस पछाडि गएर जति बेला मन लाग्यो अरे त्यति बेला कस्नु पर्ने रे के त्यसको आमाको पेटीकोट हो अरे। हामी के अरे दलित के अरे मान्छे दलित मान्छेहरू अरे, दलित भएको मान्छेहरू अरे यो कामी दमाई बादी बदेनी यो सबै जुन छ नि तल्लो कास्टको भरि यो सबैलाई अरे अब उसैको अरे के। थुक्क तेरो निचो सोच, थुक्क। आफूलाई सामाजिक अभियन्ता भन्दै हिँड्छ, आफूलाई सामाजिक अभियन्ता भन्दै हिँड्छ। सामाजिक अभियन्ताहरूको अलिकति पनि इज्जत छैन। सामाजिक अभियन्ताहरूलाई किन बेइज्जत गर्छस् ए?
सामाजिक अभियन्ताहरूलाई बेइज्जत नगर, नत्र सामाजिक अभियन्ताहरूलाई सबैले यही भनेर सोध्छन्, बुझिस् नि? सामाजिक अभियन्ताहरूको बेइज्जत नगर तैँले। त सामाजिक अभियन्ता होइनस्, त एउटा छाडा प्रवृत्तिको घमण्डी पाखण्डी केटी हो सर्मिला वाइबा। त सामाजिक अभियन्ता भनेर मैले तँलाई मान्दिनँ, बुझिस्? मैले के कसैले पनि मान्दैन तँलाई सामाजिक अभियन्ता भनेर, बुझिस्? तँलाई सामाजिक अभियन्ता भनेर कसैले पनि मान्दैन। त पाखण्डीलाई कसैले पनि मान्दैन। त घमण्डी, त पाखण्डी, त तेरो जस्तो नीच सोच भएकोलाई कसैले पनि के अरे त्यो मान्दैन, के भन्छ यो सामाजिक अभियन्ता मान्दैन। त छिछि के भनौँ, मलाई त केही बोल्नै मन छैन तसँग त। तसँग के बोल्नु, तेरो बारेमा के भन्नु। अबदेखि अब उपरान्त यदि वादी बदेनी भनेर केही पनि आयो र तल्लो जातको बारेमा तैँले केही भनिस् भनेपछि नि तैँले आफ्नो हकिकत, आफ्नो हालत के हुन्छ भन्ने कुरा त आफैले पनि सोच, बुझिस्? बुझिस् नि? यस्तो दिमाग खराब कहिले पनि, उठ बाबु, कहिले पनि म कहिले पनि चाहदिनँ कि आफ्नो फेसबुकमा आएर होइन, फेसबुक लाइभमा आएर यसरी म बोलौँला, यसरी अरूको के अरे अरूको विपक्षमा बोलौँला भन्ने कुरा मैले कहिले पनि सोच्दिनँ कि म कहिले पनि त्यस्तो गर्ने सोचमा हुँदिनँ। तर यस्ता यस्ता यिनी पाखण्डी निचहरू यो सर्मिला वाइबा जस्ता मान्छेहरूले बोल्न बाध्य बनाउँछन् के। यदि त्यो मसँग मेसेन्जरमा बोलेको भए म लाइभमा पनि आउने थिइनँ के। मेसेन्जरमा पनि यस्तो नराम्रो गरी बोलिरहेको थियो त्यो केटी। म त हो तँलाई एक पृथक मान्छे भनेर आएछ हो, म मान्छु, म अझै पनि बिहे गरौँला, तपाईँलाई के प्रब्लम छ? छैन, होइन? त्यही भएर हेर्नुहोस्, अरूको खेदो खन्न नलाग्नु के। यदि तपाईँहरू आफ्नो हिसाबले भन्नुहुन्छ, यहाँ जति पनि देश विदेशमा छरिएर बसेका छौँ हामी, इन्डियामा बसेका छौँ, नेपालमा बसेका छौँ, हरेक जना छौँ के। जात भनेको सिर्फ दुईवटा हुन्छ, महिला र पुरुष। र तैपनि जातलाई त मान्नुहुन्छ मान्छेहरूले, लु जातलाई मान्नुहुन्छ केही भएन, तपाईँहरू आफ्नो हिसाबले जातलाई मान्नुहोस् के। तर जातलाई गाली गर्ने, हैसियत गिराएर बोल्ने, गालीको शब्दमा प्रयोग गर्ने, यसरी चाहिँ नबोल्नुहोस् के। हरेकजना मान्छेहरूलाई भन्छु कि मैले, त्यसरी चाहिँ नबोल्नुहोस्, त्यसरी बोल्नु पनि हुँदैन, एकदम नराम्रो काम हो त्यो। त्यसरी बोल्नु हामीलाई कसैले हक अधिकार दिएकै छैन के। मैले पनि कसैलाई भन्न सक्दिनँ, कसैको जातलाई मैले हनन, कसैलाई जातको होच्याएर या निच तुच्छ स्वभावले मैले पनि भन्दिनँ र कसैलाई भन्न अधिकार पनि छैन, बुझ्नुभयो नि? त्यही भएर चाहिँ अहिलेसम्म लाइभलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जति पनि नेपालमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र दलित दाजुभाइ दिदीबहिनीहरू जतिलाई पनि उसले हाम्रो जातलाई होच्याएर बोलेकी छ र त्यसलाई म अहिले इन्डियामा छु, मैले यहाँबाट त उसलाई केही पनि भन्न सक्दिनँ। यदि नेपालमा हुनुहुन्छ भनेपछि प्लिज सबैजनाले हेरिदिनु होला र लाइभलाई सेयर पनि गरिदिनु होला र यसलाई कानुन अनुसार के कारबाही गर्नुपर्छ, कानुन अनुसार के कारवाही गर्नुपर्छ त्यो तपाईँहरूले नै लाग्नु होला। ऊ कता अड्डा अदालत जाँदैछु के भन्दै थियो होइन, मलाई त यो अड्डा अदालतको यो फोहोरी खेल मनै पर्दैन, मलाई यो अड्डा अदालतको फोहोरी खेल मनै पर्दैन। त्यही भएर चाहिँ अब सबैजनाले लाइभलाई सेयर गरिदिनु होला र अहिलेसम्म हेरिदिनु भयो आफ्नो किम्ती समय लिएर पनि, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरैजनाको म्यासेज आइरहेको थियो, धेरैजनाको कमेन्ट पनि आइरहेको छ, मैले पढ्न सकेको छैन है। त्यही भएर चाहिँ अब सबैले लाइभ सेयर गरिदिनु होला र जसलाई त्यो केटीको भोइस चाहिएको छ भनेपछि त्यो केटीको भोइस पनि म पठाइदिउँला तपाईँहरूलाई होइन। त्यसले उल्टो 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 आरोप लगाउँदो रहेछ होइन। मैले उसलाई भनेको थिएँ यो सेवा हाउस के अरे श्री महिला तथा बालबालिका सेवा हाउस तेरो होइन, त जस्तो पाखण्डीको होइन भन्दाखेरि के अरे तैँले कति दिया छेस सेवा हाउसमा भनेर भन्दै थियो। त्यो आफ्नो मनअनुसार दिम्ला होइन, त्यो कति दिया छेस भन, कति लाख दिस भनेर। हाम्रो त लाख दिने हैसियत पनि छैन। हामी कहाँ महिनाको 10-12 हजार रुपियाँ कमाउने मान्छे, 7-8 हजार कोठा भाडामा जान्छ, बच्चा हेर्नुपर्छ, खानुपर्छ होइन। हामीसँग लाखौँ दिने हैसियत त हामीसँग छँदै छैन होइन।
लाखौँ दिने हैसियत भएको भए हामी यो ठाउँमा किन हुन्थ्यौँ र होइन? इन्डियामा अर्काको ठाउँमा यसरी किन बस्थ्यौँ र होइन? आफ्नै ठाउँमा हुन्थ्यौँ, लाखौँ पैसा भइदिएको भए। कति लाख 20 भन्ने कुरा आएको थियो होइन? त्यो अब हेर्दै जाम्ला। र भन्दै थिएँ जानकी मलासी आन्टीले मेरो नाममा मेरो बारेमा के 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 भनेको छ, जानकी मलासी आन्टीसँग पनि म सोधौँला के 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 भन्नुभएको रहेछ होइन। र यतिन्जेलसम्म लाइभ हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म बिल्कुलै पनि चाहदिनँ कि मेरो फेसबुकमा म यसरी वार्तालाप गर्न आऊँ। म एकदम खुसी भएर म पहिलाको सबै कुराहरू म के अरे सबै कुराहरू म बिर्सिएर होइन, म अहिलेको मेरो लाइफ कस्तो छ अहिले म तपाईँहरूसँग सबैसँग खुसी बाँड्न चाहन्छु। म त्यसरी त्यो नराम्रो यो सब केही पनि भन्न चाहदिनँ। तर मलाई यो जातीय भेदभाव अनि यो नेपालमा बढ्दो क्रमको बलात्कार अनि यो सब देख्दाखेरि अचम्म लाग्छ। र म तै पनि धेरै बोलेकै थिइनँ। म आज चाहिँ मलाई बोल्न बाध्य बनाएको कारणले गर्दाखेरि बोलेकी थिएँ। र आशा गरौँ आगामी दिनमा यसरी बोल्न नपरोस् है, आज आगामी दिनमा यसरी कसैको पनि खेदो खन्न नपरोस्। र सबैजना जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र कोरोनाको महामारी अहिले पनि राम्रोसँग पुरैसँग टलेको छैन। एउटा महामारी सकिँदैन अर्को महामारी आउँछ, अर्को महामारी सकिँदैन अर्को आउँछ। र सबैजना सेफ बस्दिनु होला। र विदेशमा पनि हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि सबैजना सेफ रहनुहोला। र जतिजना सपोर्टमा हुनुहुन्छ र त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मेरो नयाँ गीतहरू पनि चाँडै आउँदैछ र इन्डियामा पनि सिरियलको तयारी भइरहेको छ। र त्यसको लागि पनि तपाईँहरूले आजसम्म जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ मलाई। र thank you so much भन्न चाहन्छु, thank you so much जतिजनाले हेरिदिनु भयो र जतिजनाले सेयर गरिदिनु भयो र जतिजनाले सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्ते। Have a nice day. Love you all.